आदरणीय दर्शकवृन्द नमस्कार। आज यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कोरोनाले विश्व आक्रान्त बनाएको समयमा नेपाली समुदायमा कस्तो प्रभाव पारेको छ भन्ने विषयमा छलफल गर्न नेपाली समुदायको प्रतिनिधित्व गर्दै एकजना राइफले बालाई उपस्थित गराएका छौँ। आउनु स्वागत गरौँ। राइफले बा, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
राइफल बा, हजुरलाई अमेरिका कस्तो लाग्यो?
गजब लाग्यो नि बाबु। ठुला ठुला घर, ठुला ठुला मान्छे, ठुला ठुला मन। तर सबै कुरा भन्दा नि बाबु मलाई यो ठाउँको शिक्षामा चाहिँ साह्रै मजाको विकास भएको रहेछ बाबु।
अनि शिक्षामा चाहिँ कस्तो विकास भएको देख्नुभयो?
हाम्रा नेपालका बडे बडे नेताहरूलाई अङ्ग्रेजी बोल्न कस्तो हम्मे हम्मे हुन्छ, हो कि होइन? यहाँका हेर्नुहोस् त, साना बच्चादेखि लिएर गएर सबैलाई फरर र अङ्ग्रेजी बोल्छन्। अनि शिक्षामा विकास भएन त राइफल पड्काएर।
हजुर हजुर। अनि राइफल बा, तपाईँलाई अरू के के कुरा मन पर्यो?
अर्को कुरा भन्नुहुन्छ भने नेपालको बारेमा यहाँका मान्छेलाई असाध्यै माया रहेछ। हेर्नुहोस्, पृथ्वीनारायण शाहको एकीकरणको बारेमा यहाँको बच्चादेखि बुढा सबैलाई थाहा रहेछ। अस्ति म छोरोसँग यसो सर घुम्न गएको थिएँ बाहिर, बच्चाहरू बसिरहेको रहेछ नि, हेर्नुहोस्, फ्याट्टै औँला देखायो, हेर्नुहोस्, अर्कोले नि औँला देखायो, अर्कोले नि औँला देखायो। मलाई त यस्तो गौरव लाग्यो नि। मेरो पालो पनि गाडीको झ्याल खोलेर हो यो एकीकरण गरेको पृथ्वीनारायण शाहले नै हो भनेर औँला देखाइदिएको, बच्चे त भाग्यो त राइफल भड्काएर।
ए हजुर हजुर। अनि खानेकुरामा चाहिँ के मन पर्यो हजुरलाई?
ए खानेकुरामा अङ्गुरको पञ्चामृत बाबु, घरैमा बस्नुपर्ने। अनि मेरो पालो पनि तपाईँको यसो हल्का अङ्गुरको पञ्चामृत पान गर्दै थिएँ। टेक्सासबाट एकजना पत्रकार नानीले फोन गर्नुभयो, हेर्नुहोस्, काका आउनुहोस्, ए बन्दको बेला ए टेक्सासतिर आउनुहोस्, अब काका भतिज घुम्नुपर्छ भनेर फोन गर्यो बच्चेले। यसो खाँदै गएको थिएँ, म त के गर्नुहुन्थेँ नि, यो पुरै युलोस अमेरिका टेक्सास सबै मेरो वरिपरि आएर घुम्न लाग्यो। मलाई त गजब लाग्यो। बाबु चाहिँ साह्रै रसिलो मान्छे राइफल पड्काएर। अनि यो लाइटहरू यस्तो गजबले राख्नु भएको छ, हेर्नुहोस्, गजब स्टुडियो बनाउनु भएको रहेछ यहाँ। अनि बाबुको अर्थोपार्जन चाहिँ के छ, कसरी जीविकोपार्जन गरिरहनु भएको छ राइफल पड्काएर?
राइफल बाको कुरा चाहिँ गजबको लाग्यो। ल, वास्तवमा राइफल बा, म चाहिँ नेपालदेखि नै व्यावसायिक पत्रकार। कसरी भन्नुहुन्छ भने नेपालमा मास्टर डिग्री गरिसकियो हेर्नुहोस्, अब अरू व्यवसाय केही छैन। अनि मैले चितवनमा एउटा पत्रिकाको पसल राखेँ हेर्नुहोस्। कहिलेकाहीँ त एउटै पत्रिका हेर्नुहोस् 5 पटक पनि पढेँ होला। अनि पढ्दा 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 अनि अमेरिका आएदेखि चाहिँ अनि पत्रकारिता गर्न लागेको। वास्तवमा व्यावसायिक पत्रकारी चाहिँ म नेपालदेखि नै हो हेर्नुहोस्।
अनि पत्रिका पसल राखेर पनि पत्रकार भइन्छ त बाबु?
कुरा गर्नुहुन्छ। मैले कमसेकम पत्रकारिताकै व्यवसाय त गरेँ नि, मैले पत्रिका बेची काम गरेँ, त्यहाँबाट पढेँ सिकेँ। अब अमेरिकामा त तपाईँको फेसबुकमा कमेन्ट गर्ने पत्रकार छन्, अब हुँदा हुँदा कविता लेख्ने मान्छे शुद्ध पत्रकार रे। अनि हामी तिनीहरूको अगाडि त कमसेकम व्यावसायिक पत्रकारिता गरेर आएका मान्छे हो नि। मिलाएर कुरा बुझ्नुहोस् न बा।
कुरा त कडा आयो त राइफल पड्काएर।
कोरोनाको बारेमा चाहिँ कतिको जानकार हुनुहुन्छ राइफल बा?
कोरोना पहिले पहिले त अब ठिक ठिकै लाग्थ्यो, अब कागती निचोरेर टक्क खाइन्थ्यो। अहिले यो अङ्गुरको पञ्चामृत खाँदादेखि चाहिँ खासै मन पर्न छोड्यो बाबु।
राइफल बा पनि मैले त्यो पान गर्ने कोरोना कुरा गरेँ होइन, मैले त भाइरस कोरोनाको कुरा गरेँ।
ए बाबुले कोरोना भाइरसको कुरा गर्नुभएको? कोरोना भाइरसको बारेमा त साह्रै चनाखो हुनुपर्छ। अनि तपाईँ पनि वास्तवमा भन्नुहुन्छ भने सकभर बाहिर जाँदै नजानुहोस्। कसैले खोकेको अथवा हाच्छिउँ गर्दा हामीमा आँखा, नाक र मुखबाट सर्ने सम्भावना बढी भएको हुनाले त्यस्ता संवेदनशील ठाउँहरूलाई चाहिँ छोप्ने गरी जानु पर्यो र बारम्बार राम्रोसँग मिची मिची हात धुनु पर्यो। यो गभर्मेन्टले लकडाउन गरेको छ, यसलाई खेलाची नठानौँ, घरमै बस्ने, स्वस्थ रहौँ, चुस्त रहौँ,
आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।